उसको र मेरो ट्रु लभ थियो। उसले मलाई धेरै माया गर्थ्यो अनि मैले पनि उसलाई हदभन्दा बढी चाहेको थिएँ। जिन्दगीमा मेरो लागि आमा पछिको सबसे प्यारो मान्छे ऊ नै थियो। उसँग म खुलेर हाँस्न सक्थेँ, खुलेर उसको सामु रुन सक्थेँ अनि कसैलाई सेयर गर्न नसकेको सबै कुरा उसँग सेयर गर्न सक्थेँ। लाग्थ्यो ऊ मेरो सुख दुःख बुझ्ने मान्छे हो। हामी साथी भएको पनि 7 वर्ष भइसकेको थियो। त्यो बिचमा हामीले एकअर्कालाई कहिले मन परायौँ थाहै भएन। हुन त उसको फ्यामिली र मेरो फ्यामिली बिच धेरै फरक थियो। न त लेभल नै मिल्थ्यो हाम्रो, न त कास्ट नै। तर पनि हामीले केही पनि हेरेनौँ। जब हामी रिलेसनसिपमा थियौँ, न त उमेर, न त रूप रङ्ग, न त धन सम्पत्ति, न त जातपात नै। तर जब ऊ सक्सेस भयो उसको लाइफमा अनि उसले मभन्दा बेटर मान्छे पायो, तब उसको आनी बानी, बोली व्यवहार सबै कुरा चेन्ज भयो। म त छक्क परेँ उसको परिवर्तित रूप देखेर। अनि उसको मायामा पागल म त्यति सजिलै हार कहाँ मान्न सक्थेँ र? मैले जति गर्न सक्थेँ उसको लागि त्योभन्दा धेरै गरेँ, तर अन्त्यमा उसले मलाई छोडेर नै गयो। उसले कहिले पनि बुझेन कि उसलाई म कुन हदसम्म चाहन्थेँ। मैले उसको सामु कति हात जोडेँ, कति बिन्ती बिसाएँ कि please don't leave me, I can't live without you and I am nothing without you. बरु भन, म तिमीले जस्तो चाहन्छौ त्यस्तै बन्नेछु, बस अलिकति समय देऊ, म तिम्रो लायक जसरी पनि बन्नेछु। प्लिज मलाई बुझ्ने कोसिस गर, म तिमीलाई आफूलाई भन्दा बढी चाहन्छु, म तिम्रो लागि जे गर्न पनि तयार छु। प्लिज मलाई एक्लो नपार, मलाई नछोड। यो शब्दहरू त मैले उसको लागि कति बोले कति, तर उसले यही भन्यो। त्यो शब्दहरूले अझै पनि मन दुख्छ कि उसले जाने बेलामा यही भनेको थियो, इफ तिमी मलाई साँचो माया गर्छौ भने मलाई जान देऊ, म तिम्रो कहिले पनि हुन सक्दिनँ। I will miss you so much, take care. मैले केही नै भन्न सकिनँ। लाग्यो अब केही हुनेवाला छैन। आज पनि पछुतो लाग्छ, खास उसलाई मैले रोक्न सकेको भए अनि आज मेरो सफलतामा ऊ मेरो साथ भइदिएको भए। 7 वर्ष कुरेको थिएँ उसलाई, तर अन्त्यमा छोडेर नै गयो। उसको पनि गल्ती होइन, मेरै दोष थियो। मिडल क्लास फ्यामिलीमा जन्मिएँ अनि उसको कास्टको हुन सकिनँ। तर आज आएर जब लाइफमा केही अचिभ गरेँ मैले, ऊ साथमा थिएन। आज 2 वर्ष भयो उसले मलाई छोडेको, तर कसम होला पछुतो लाग्छ अझै पनि उसलाई गुमाउनुको। बट खुसी लाग्छ उसको खुसी देखेर। यही नै त रहेछ लाइफ, चाहेको सबै कहाँ पुग्छ र, होइन?
सजा के रखता हूँ यार मैं तुझे ख्वाब बना के।